कसको लागि दुःख गरे म्याडम?
बाबा चुरोट खानुहुन्थ्यो?
अँ अँ कति रोएँ होला, तर म मर्ने सोच चाहिँ एकै दिन चाहिँ मलाई सोच आएन। मन पऱ्यो त्यतिखेर गरेका रहेछन्।
नपार्नु न हौ बाबा।
अनि त तपाईँको पनि नम्बर दिइराख्नु न, अब लिनु नि भनेर दिएँ बाबाले नम्बर।
सानो
आलो।
होइन त्यस्तो कहाँले भन्ने त्यही।
गोरी भन न, गोरी नभन न।
अनि बाबा आउनुभयो, बाबा आउँदाखेरि त रुएँ, कति रुएँ। हजुर किसपिस गर्नु हो, अब के भन्नु होइन त्यो त फोनबाट।
फोनबाट
आछि फोनलाई किस गर्नु?
होइन।
अनि त्यहाँबाट बाबाले बन्दाको त बन्दा
माया त माया हो।
हो क्या। अनि एउटा कुरा के साथीहरू कोठी छ भने
3 2 1 go।
सेवा
सेवा नमस्ते।
सेवा
नमस्ते सबैजनालाई,
दादा दिदीहरूलाई भन्छ
सबैजनालाई।
दादा दिदीहरूलाई।
हजुर त।
अनि welcome back to my channel again. हजुरहरूले आजको भिडियो त बाई टाइटलबाट थाहा पाइसक्नुभयो आजको भिडियो के हो भनेर। के हो आज थाहा छ?
के हो आज थाहा छ?
हजुरलाई सोधेको हौ।
थाहा छैन?
मम्मी बाबाको
स्टोरी,
लभ स्टोरी। कस्तो स्टोरी हो सानी, अन्त लभ स्टोरी हो आज चाहिँ होइन। हजुरहरूले अस्तिदेखि नै मम्मी बाबाको लभ स्टोरी सुनाउनुहोस्, मम्मी बाबाको लभ स्टोरी चाहियो, लभ स्टोरी चाहियो,
बाबाले हात बोकाएर फेरि सबको
लभ स्टोरी चाहियो, लभ स्टोरी चाहियो भनेर भन्नुभएको थियो नि त। अस्ति नैबाट कमेन्टहरू पनि देखेको थिएँ। अन्त इन्स्टाग्राममा मेरो स्टोरीमा पनि मैले क्युएनएहरू गरी गरी गरिबस्छु क्या, त्यसलाई पनि धेरैले भन्नुभएको थियो। सो आज चाहिँ फाइनली मम्मी बाबाको love story vlog.
love story.
It's not a vlog but it's a video. Yeah vlog र भिडियोमा डिफ्रेन्स छ नि है, छ। केही भन्न चाहनुहुन्छ?
लु सुरु गर्नु।
हामीले केही भन्दैनौँ,
किन किन
हाम्रो लभ त परेकै त छैन।
परेको छैन? किन परेको छैन?
कसरी लभ परेन
हामी त डाइरेक्ट बिहे हो, हामी लभ गर्ने खालको मान्छे होइन।
अबे भन्नुहुन्छ नि मम्मीले होइन, मम्मीले कति कुराहरू सबै भन्नुहुन्छ। बाबाले त त्यही हो होला, हामीले लभै परेको छैन, कहिले पऱ्यो लभै परेको त थाहा छैन भन्ने भन्नुहुन्छ है। अनि अस्तिको पोडकास्टबाट पनि धेरैले एकदम धेरै कुराहरू थाहा पाउनुभयो हाम्रो फ्यामिलीको बारेमा, के छ कस्तो छ है। पहिल्यैदेखि चिन्नु भएकोले त अब हेरि नै राख्नुहुन्थ्यो हामीलाई, तर हाम्रो लाइफ स्टोरी थाहा थिएन, स्टोरी पनि थाहा भयो।
नचिन्नेहरूलाई?
अन्त अझै नयाँ युट्युब फ्यामिली मेम्बरहरू पनि थपिनु भएको छ अझै धेरै, त्यसको लागि धेरै धेरै
धन्यवाद।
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 ले अस्ति अब तपाईँहरू हेर्नु हुनेहरूले त हेरिसक्नुभयो होला, थाहा पाइसक्नुभयो होला, तर मेरो चाहिँ दोस्रो बिहे हो। त्यस्तो दोस्रो बिहे गर्छु भनेर त सोचेकै थिइनँ।
जे लेखेको छ
सुरुमा जे लेखेको त्यही उ गर्नुपर्ने रहेछ साथीहरू, के गर्नु र। तर पहिला सुरु सुरुमा त मलाई कस्तो अलिक अप्ठ्यारो पनि पो लाग्थ्यो त, दोस्रो बिहे गरेर आउँदा कस्तो अप्ठ्यारो लाग्थ्यो मलाई, म मात्रै होला जस्तो लाग्थ्यो क्या।
हो आमा ए
अनि तर यसो रहँदै बस्दै हेर्दै त ए ल,
दुनियाँ नानी इत्रु इत्रु, नानीहरू इत्रु इत्रु छोडेर त जान्छ हजुरले त।
तर त्यस्तो सोचै अब सोच थिएन नि त मेरो, त्यस्तो दोस्रो बिहे गर्ने इच्छा थिएन।
मम्मी बाबाको लभ कसरी पर्यो अब सुन्नु, अब सुरुमा त्यसरी भन्नु।
अनि त्यहाँबाट अब अस्ति पनि हेरिहाल्नु भयो, के अरे पोडकास्ट कि प्रकाश है
पोडकास्ट
प्रकाश, हेलो प्रकाश,
प्रकाश,
प्रकाश।
त्यसमा अब तपाईँहरूले सबैले थाहा नहुनेहरूले त थाहा पाइसक्नुभयो होला। के गर्नु र, अघि पनि तर भने होइन, फेरि दोहोऱ्याएँ अब दोस्रो बिहे गर्छु जस्तै 10 मनमा एक मन पनि सोचेको थिएन। अब अरू अरू साथीहरूले पनि होइन त्यस्तै दोस्रो बिहे गर्दा ला किन गरेको होला भन्दै मलाई आफै डर लाग्थ्यो क्या। तर पछि त के भन्नु, आफै पनि आफै त्यो दोस्रो बिहे गरेपछि मलाई आफै कस्तो अप्ठ्यारो पनि लाग्थ्यो। अनि त्यहाँदेखि अब लभ त अनि अब धेरै मेरो त भने त लामो कहानी छ नि त, हुन त पोडकास्टमा पनि सबै तपाईँहरूले हेरिसक्नुभयो होला होइन, किन भनिराख्नु परेन होइन।
कहाँबाट हजुर उहाँहरूले
अब त्यस्तै विदेश पनि लगभग 10 वर्षै,
म कति वर्ष हुँदा विदेश छोड्नुभयो त्यहाँदेखि सबै भन्नु न।
अब 4-5 वर्ष त्यस्तै थिएछ होला नि त। अनि त्यहाँदेखि अब पहिलाकोसँग त्यस्तै भइहाल्यो होइन। त्यतिपछि नानीलाई सिजलिङलाई अब मामाले घरमै छोडेर म चाहिँ परदेशतिर लागेँ। राई माइलाले राई शैलीले गाउँै छोडे
मलाई अझै ए छोड्यो रे अझै पनि याद छ होइन, अहिले पो अब लाखौँ लाख कति तिरेर जानुपर्छ होइन। बिहान कोपाले गनेर गनेर खन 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 गरेर 36,000 दिएर पठाउनु भएको अझै याद छ।
पहिला त त्यतिखेर त थोरै नै थियो नि त, त्यतिखेर त आफूसँग थिएन खर्च पनि, यसो खर्च गोजीमा पनि थिएन, यसो रक्सीहरू चाहिँ पार्थेँ होइन, र पनि अब रक्सी बेच्थेँ उ गर्थेँ। अनि त्यही अस्ति त्यो कुन फिल्म हेर्नु जाँदा पनि त्यही सम्झेर म रोएँ त।
ए उयो दयाहाङ राईको
अनि त्यो कुन पो थियो दयाहाङ राईको, अनि त्यस्तै याद आयो। हो त्यस्तो गर्दै भन्दै पछि विदेश जाने प्लान आयो। विदेश गएपछि लेबनान बसेँ 3 वर्ष।
सुन्नु न मजाले
अनि जब विदेश गएँ त्यहाँदेखि मात्रै इङ्ग्लिस स्कुल हालेको, हुन त अस्ति पनि भनेकै हो होइन। अनि लेबनान 3 वर्ष बसेँ, अनि घर आएँ। अनि र पनि पैसाले अलिक भएन। अनि त्यति पछि फेरि लागेँ कुवेततर्फ, कुवेततिर लागेँ। कुवेत पनि 3 वर्ष बसेँ, 3 वर्ष अलिक बसिनँ।
एकछिन ल, एकछिन ल। हजुर बाबालाई हामीले अघि अहिले सुँगुरको मासु मैले बनाएको थिएँ नि त, सुँगुरको मासुले नै लट्याएको हो कि त्यो के खाइरहनु भएको छ बाबा?
मेरो कुरा सुन्दैछ नि बाबाले।
अँ
अनि त्यहाँदेखि कुवेततिर गएँ। कुवेतमा पनि त्यस्तै, अब सुरुमा चाहिँ जे होस् घरकै काममा जान्थेँ होइन, घरको काममा जान्थेँ। कति दुःख त साह्रै दुःख हुने, एकछिन बस्नु पनि टाइम नमिल्ने। हुनु त यहाँ पनि घरको काममा त त्यस्तै टाइम त हुँदैन, तर अब आफ्नो घरमा त एकछिन बस्छु भन्दा बस्नु पाइयो नि त, अरूको खटनमा त पाइएन। उनीहरूले बोलिसक्दा त्यो काम गरिसक्नु पर्थ्यो होइन। अनि हो त्यस्तै दुःख गरेको, धेरै धेरै दुःख, धेरै धेरै दुःख गरेँ। तर कसको लागि दुःख गरेँ म्याडम? अनि त्यति दुःख भोगेँ, धेरै दुःख भोगेँ। पहिला पनि अब पहिलाको बुढै भनौँ न, बुढो जाठोसँग धेरै चाहिँ सङ्घर्ष गरियो। अब किन नभन्नु त, के बिचरा, अब बिचरा भन्ने खालको त थियो पहिला, तर पछि उ गर्दै भएपछि बिचरा भन्ने खालको बेहोराले मैले चाहिँ उ गरेको, नभए बिचरै हो किन होइन।
बिचरालाई
अनि त्यति पछि उता कुवेत गएँ, कुवेतमा पनि बसेँ। अनि तर जति कति दुःख गरेँ, तर कति दुःख गरेँ साथीहरू, दुःख गरेपछि खै के फल मिल्छ भनेको त्यस्तै हुँदो रहेछ। तर जति दुःख गरेँ, जति दुःख पाएँ, जति कति रोएँ होला, तर म मर्ने सोच चाहिँ एकै दिन चाहिँ मलाई सोच आएन मर्ने चाहिँ।
वाउ,
किन? मरिहालेँ भने त मेरो छोरी झन् के हालत हुन्छ होला, कसो हुन्छ होला।
उहाँको अनुहार
त्यो कुनै कुनैको आमा बाउले होइन, अब त्यस्तै त होला नि, उनीहरूको पनि केही भएर त होला नि, बाउले पनि नहेर्ने, आमाले पनि छोडेर हिँड्ने, बाउले नि अर्को आमा ल्याउने, नानीहरू कुनै कुनै हुन्छ नि त त्यस्तो होइन। तिनीहरूलाई हेर्दा म कस्तो माया लाग्थ्यो कि अबुई म पनि त्यस्तै भइहालेँ, बिहे गरिहालेँ र मरिहालेँ भन्दा पनि बिहे गर्ने त त्यतिखेर सोचै थिएन होइन। मरिहालेँ भने त मेरो नि यस्तो बिजोक हुन्छ होला, कस्तो हुन्छ होला जस्तो लाग्थ्यो है। अनि हो त्यसो भन्दै गर्दा फेरि आएँ। अनि 1-2 महिना बस्यो घरमा होइन। यसो नानीसँग पनि अब छुट्टी आउँदा पनि इङ्ग्लिस स्कुल हालेपछि त बस्नै पाइएन नि, अब होस्टेल थियो। अनि त्यहाँदेखि एकछिन भेट्यो आयो, त्यही मात्रै थियो। अनि त्यसो गर्दै भन्दै लाँदा फेरि लास्टमा चाहिँ मलेसिया पुगेँ। अनि के भन्नु मलेसिया त,
अब हुन्छ खेला। अनि
मलेसिया पुग्यौँ साथीहरू। हामी त्यति सुरुपल्टै नेपाली केटीहरू कति 7जना नि रोशन हामी आएको, 7 बहिनी नै हो, केटाहरू मात्रै थिएछ, केटीहरू चाहिँ हामी फर्स्ट टाइम है।
खै कतिजना हो
टोवाटेक है साथीहरू, टोवाटेक मलेसियाबाट नि कसैले हेर्नु भएको छ भने टोवाटेक, टोवाटेक है कम्पनीको टोवाटेक, जोरबारी
हेर्नु हुँदैछ कम्पनीको नाम। सानी के भयो,
निन्द्रा लाग्यो होला नि।
निन्द्रा लाग्यो?
अनि त्यसपछि पुग्यौँ। अनि त्यतिपछि बाबासँग भेट भएन, ए के को भएन, ए भएन, भएन। अनि त्यहाँ एकजना नेपाली चाहिँ अब अगाडिदेखि धेरै वर्ष बसेको, अब सुपरभाइजर जस्तै नि रोशन, कि लिडर पो थियो, लिडर।
लिडर
अनि उसलाई उहाँलाई चाहिँ अब त्यो चाइनिज जेसी भन्ने थियो है, उसले भने अराएको रहेछन् होइन।
ए मलाई याद छ उहाँकोले।
अनि सबै हो त्यस्तोहरू गरिदिनु भनेर गरेका रहेछन्।
नपार्नु न हौ बाबा,
अनि भोलिपल्ट नि काममा गयौँ, त्यसरी काम गर्दै आउँदै त्यतिखेर गयौँ।
सानो
गएर सुत्नुहोस्।
अनि त्यहाँदेखि सिम चाहिँ हामीले फेरि
बस्न बाबा बस्न
मोबाइल एकछिन एकैछिन मम्मी, मोबाइल बिना जाने सुत्ने, जानुहोस्।
यता
सानो बाबासँग बस्नु।
एकछिन अब सक्नु लाग्यो त, अनि यता आइज न बाबासँग। अनि त्यहाँदेखि हाम्रो कथा सुन्न, मैले कति दुःख गर्नुभएको।
बोबा टिकिँदिनँ नि फेरि अरू।
अनि त्यहाँबाट मलेसिया भम्म त्यस्तो। अनि त्यहाँदेखि अर्को दिन ए हामी मलेसिया पुग्नु साथ तर एयरपोर्टमै सिम चाहिँ एउटा एउटा लियौँ होइन। अनि घन्ना घन अर्कोनादेखि त फोन आउँछ है, त्यो कसरी नम्बर चाहिँ ऊ भएको है, फोन आउँछ, अर्कोले आउँछ यसो नेपाली हो भन्यो, अर्कोले नेपाली हुन, त्यसो गर्दा अनि अर्को दिन 2 दिन 3 दिनपछि हाम्रो सिल बाबासको पनि नम्बर मागेँ मैले नै।
बाबाको?
अँ त्यही भीम दाईसँग आउनुभयो नि त तपाईँको त्यही त कुरा ल्याउँदैछु त, तपाईँको पनि नम्बर दिइराख्नु न, अब फर्स्ट टाइम सुरु टर्न गएको छ होइन, कता के अब केही भइहाल्यो भने हामीलाई के उ छैन भने हुन्छ लिनु नि भनेर दिएँ बाबाले नम्बर।
किन बाबाको चाहिँ माग्नु भएको?
अन्त त्यहाँदेखि बाबा गोरे के को हो यस्तो त्यस्तो, तर त्यस्तो कालो पनि थिएन।
कस्तो हुन्थ्यो बाबा त्यति बेला? गोरे
अब विदेशमा बस्दा होइन त्यस्तो कालो पनि थिएन, विदेशमा बस्दा तर मान्छे अलिक अर्कै खालको हुन्छ नि त होइन, जसको जो पनि अँ
ला त्यस्तो कालो फोटोहरूमा त हिरो
कालो मात्रै भने त
अँ
कालो अन्त
कालो भनेको भए त बर्बाद हुन्थ्यो होइन।
अनि त्यहाँबाट
हो बाबा त्यस्तै पाराले भन्नुभयो नि।
अनि त्यहाँबाट नम्बर मागेँ। अनि त्यहाँदेखि बाबाले नै घरिघरि फोन हान्नु थाल्यो होइन। अनि बोलिदिउँ कहाँ के घर त सुरुमा सोधा सोधान्छ होइन। अनि त्यहाँदेखि बोल्दै जाँदा अनि यस्तो यस्तो यस्तो, म त फेरि नलुकाउने है मेरो कुरा चाहिँ सुरुमै म यस्तो यस्तो हो, यस्तो हो, यस्तो यस्तो भनेर म सुरु कुरा भनिहाल्ने। अनि त्यहाँदेखि बोल्दै गयौँ बोल्दै गयौँ, लभ पऱ्यौँ होइन। अब बोल्दै गएपछि त लभ पऱ्यो, कसरी पऱ्यौँ न हौ।
ल परिन हो,
अनि त्यहाँदेखि एक दिन चाहिँ फेरि कम्पनीबाट आउँदा अब हाँस्नु टेकुन पनि, अनि कम्पनीबाट ढिलो छुट्टी हुन्छ राति अब होइन। अनि हामी के, अनि एक दिन त बाबाहरूले त छोडेर आउनुभएछ हामीलाई,
छोरीबाट घुरायो,
ला अँ
अँ चुपचाप।
छोरी घुरायो,
अनि त्यहाँदेखि त रिसले मलाई रिस उठ्यो है। अनि त्यहाँदेखि बाजे र त र पनि डिस्कस त के म पेरेर जस्तो होइन, कस्तो छोडेर आउनुभएको कस्तो रहेछ
हल्का घुर्की।
छोरी घुराइयो ल।
भन्दै भने। अनि नपरेको भए त म त्यतिखेरै लु सिम टिम उ गरेर उ गरिदिइहाल्नुहुन्थ्यो होला नि त। अनि भन्नु त लु लप नपर
अनि त्यसो अब 81 सिम फाल्न पनि त मिल्दैन नि त, कम्पनीमा धेरै मान्छेको
अँ कसरी मिल्दैन
अनि एउटा नम्बर ब्लक गरिदिनु पनि हुन्थ्यो होला त मम्मीको।
राखेको हुन्थ्यो।
अनि त ब्लक पनि गरेन नि बाबाले।
त्यहाँनिर अब त्यो बाठो कम्पनीको नेपाली मध्येको मै थिएँ क्या, भाषा सासा जान्ने।
अँ
अनि कसैलाई केही पऱ्यो भने मलाई नै भन्थ्यो क्या, त्यही भएर फाल्न मिल्दैन थियो क्या।
हिरो हिरो त्यो नम्बर अर्को यता उसमा एयरपोर्टमा किनेको नम्बरमा त कति फोन साह्रै आयो नि त होइन।
हिरो
अनि बाबाले नै मलाई मन परेर त बाबाले दियो नि त, मेरो सिम चलाउनु म अर्को सिम लिन्छु भने। अनि बाबाको सिम दिएँ है मलाई, बाबाको सिम दिएँ, त्यो अर्को पहिला किनेको सिम फ्यालिदिएँ। अनि त्यति पछि
त्यसको पैसा पनि पो तिरेको छैन त तिमी त
कता तिर्नु सिमको, ए न सिमको अन्त कुरा ल्याउँदैछु त।
सिमको।
अनि त्यहाँदेखि अनि बाबाको, अनि त्यहाँदेखि सुन्न, बाबाको त्यो नम्बर चलाएपछि फेरि एउटै फाल्टु मान्छेको नम्बरको फोन आएन है लु है, हो त्यस्तो हुन्छ है।
अहिलेसम्म दिनु भएको छैन? सुन्दैछु।
केटीहरूको पनि आएन
केटीहरूको पनि आएन, तपाईँको थिएन छ कि अगाडि नै भन्नुभएको थियो नि के थाहा नि। अनि त्यति पछि बाबाको साथीहरूले चाहिँ गर्थे होइन, उसको भान्जा हो के हो भन्छन् होइन। अनि त्यति पछि फेरि यता हल्ला भएछ, रोशनले त उतै बिहे गरेर बसेछन्, केटीले फोन उठाउँछन् भनेर।
ए अँ
अँ हो नि। अनि त्यहाँबाट अनि फल्ना यस्तो म रोशनको सिम हो मै चलाउँछु भन्दा फेरि त्यति पछि अब अरूले चलाउँछ मेरो यो नम्बर भनेर दिइहाल्नु नि होइन आफन्तहरूलाई त, त्यो पनि छैन। त्यही थाहा पाओस् मेरो अब बुढी नै हो भनेर त होला नि त।
होइन, फोन नम्बरले के चाहिँ गर्छ र भन्ने हुँदैन त।
त्यहाँदेखि लभ पर्दै गएछौँ, लभ अब लभै पऱ्यौँ न भनौँ होइन। अनि त्यहाँदेखि के के केही हुँदा पनि मैले रोशन यस्तो यस्तो हो भनेपछि बाबाले उ गरिदिइहाल्नु क्या। अब सुरुमा त कहाँ भाषा जान्नु छैन, के जान्नु छैन होइन, फोनमा चाहिँ बोल्थ्यौँ। अनि त्यहाँदेखि यस्तो कम्पनीको छेउनेरि एउटा सेक्रेटरी जस्तै बस्ने थियो, तर त्यहाँ बस्नु छोडेको थियो नि त्यतिखेर। त्यसको तल्लोपट्टि ब्रेक टाइममा चाहिँ बाबाहरू बस्ने। अनि त्यहाँदेखि पुङ पुङ चुरोट फेरि उडाउँछन् त बाबाले।
ए बाबा चुरोट खानुहुन्थ्यो?
अँ अँ अनि मलाई फेरि चुरोट र यो धुम्रपान र मदिरापान त्यो पहिलाकै उदेखि म
पान हौ एकदम हेट गर्ने।
एकदम हेट अति। अनि त्यहाँदेखि त यसो हेर्छु है, यसले खाँदो रहेछ, अलिक ठिक लागेन जस्तो भयो मनमा नै होइन। र पनि बोल्दै थियौँ भने साथी साथी त त्यतिखेर चाहिँ साथी साथी जस्तै
कस्तो देख्थ्यो होला है बाबालाई चुरोट खाँदाखेरि?
पुङ पुङ।
दामी देख्थ्यो।
अनि त्यहाँदेखि साथी साथी त्यतिखेर त साथी साथी जस्तै त थियो।
एकचोटि खायो भने त अस्ति सानीले मलाई खाएर देखाउनु त भनेको जस्तो।
अनि पछि लप्पै पऱ्यो, लप पुरै लप परिसकेपछि त मलाई मन पर्दैन अब त्यस्तो होइन, रक्सी यस्तोहरू खाएको मलाई मन पर्दैन भनेपछि फेरि ठक्कै छोडिहाल्यो है बाबाले। बन्दा पो त बन्दा
माया त माया हो।
हो कि होइन त लु। अँ
लु पुरै लपरेको थिएछ।
अँ अनि त्यहाँदेखि छोडिहाल्यो बाबाले होइन। त्यहाँदेखि आइतबारको दिन अरू कति अब खाएर कुनै के गरेर हो त्यस्तो हिँड्नेहरू हो नि त। बाबा चाहिँ फेरि ज्ञानी भएर बस्ने है, ज्ञानी भएर बस्ने होइन। अरूहरू जस्तो झट्टै भट्टै खाएर होइन मातेर पनि नहिँड्ने, यताउति पनि नगर्ने हो त्यस्तो। अनि त्यहाँदेखि त्यो पनि मलाई मन पऱ्यो बाबाको एउटा। झन् लभ पऱ्यौँ झन् लभ पऱ्यौँ। अनि कुरा दुईजनाको भयो है कुरा।
अनि बिहे गरेको नगरेको सोद्धासोध भयो सबै। अनि मैले त सबै भने, मेरो यस्तो यस्तो भएको, एउटा छोरी छ, यस्तो भएको, म यस्तो मान्छे भनेर सबै भनेपछि बाबालाई मन पऱ्यो होला नि। हो मन पऱ्यो त्यतिखेर।
सानी ताली बजाऊ। मलाई त भन्नुभएको थियो खै कसले हजुरलाई मन पराउँथ्यो अनि फकाउने चक्करमा बाबासँग लभ परेको भन्नुभएको थियो त।
होइन हौ, त्यो त मैले नै पो उसलाई नम्बर दिएको त, उसँग लपाराइदिनु खोजेको मैले।
त्यो होइन हौ,
किन लभ पराइदिन खोज्नु भएको?
त्यतिखेर अब केही त थिएन,
के सुरुमा लप्पै साथी साथी मात्रै थिएछौँ,
ए
त्यति साथी साथी पनि त्यति बोलिँदैन पनि थियो। म त
बोलिँदैन त्यही
अनि
एक्लै,
त।
हजुरले चाहिँ अर्कोसँग लभ पराइदिनु खोज्नु भएको,
प्रायः म त एक्लै बस्थेँ नि त कम्पनीमा नि, बिन्दास तरिकाले।
एक्लै बस्ने, तर नम्बर त थियो नि त, नम्बर त
चुरोट
नम्बर त
दिनुभएको थियो नि त।
तान्दै।
त्यही नम्बर छोडेर मैले उसलाई दिएँ त।
अँ बाबासँग लभ पऱ्यो अनि त्यहाँदेखि बाबासँग हिँड्नु थालेपछि त अनि कहाँ अनि।
सबजना साइड लाग्यो।
अन्त एक दिन चाहिँ बाबाको यता पैसा पठाउने बेलामा नि पठाउन आउँदै थियौँ लुखुर लुखुर लुखुर।
व्यवहारहरू पनि सँगै गर्नु थाल्नुभयो।
अह बाबा
अनि
व्यवहार त होइन, यिनीहरूलाई केटीहरूलाई केही पऱ्यो भने
अँ
कम्पनीले मलाई पठाउँथ्यो क्या, मै जानु पर्थ्यो। अब
ए
अँ त्यहाँ अँ हो त्यस्तो के।
बिरामी सिरामी हुँदा होइन, केही समस्या पऱ्यो भने अब म भाषा जान्ने भएको कारणले।
अनि त्यतिपछि अनि रोशन भनेपछि चाहिँ खुरुक्कै क्या। अनि आँपहरू चाहिँ यत्रो यत्रो त्यति लामो खालको आँप है, मलेसियाको आँप चाहिँ साह्रै धेर खाए खुवायो बुढोले सुरुमा। दुधे आँप नि यति यति
मलाई लाज लाग्यो।
के हो
लामो। अनि त्यहाँदेखि हो त्यसै गर्दै लभ पऱ्यौँ। अनि त्यहाँदेखि एक दिन व्यवहार अह छुट्टै छुट्टै व्यवहार त अह, बाबाले पनि मलाई एक रुपियाँ धेर दिएन, मेरो पनि बाबाले दिएन पनि मलाई। अनि नेपाल पनि पठाउने पनि त्यस्तो उ भएन नि, बरु हामी उता चारजना साथीहरू छौँ होइन, पालै पालि पठाउँथ्यौँ, बाबासँग सेयर भएन।
त्यो त याद छ मलाई।
कहिले मेरो पठाउनु जाँदाखेरि पनि बाबैसँग जान्थ्यौँ। अनि बाबाको पठाउने बेला भयो, बाबासँग खुर खुर लुखुर लुखुर जान्थ्यौँ त। पुलिस दुईवटा पुलिसले बोलाए ताली होइन भन्छ है ताली, अनि गयौँ। अनि त्यतिखेर चाहिँ म नि बोल्नु आउँथ्यो नि त, र पनि अब म चाहिँ बोलिनँ बाबामा। अनि बोलायौँ। अनि त्यहाँदेखि कता भने, अनि यसो यसो पैसा लाउनु गएको भने बाबाले। अनि त्यो फाल्टो फाल्टो कन्ट्रीको भनेर बोलाएको रहेछ क्या। अब म चाहिँ गोरी थिएँ, बाबा चाहिँ कालो। त्यही
गोरी भन न, गोरी नभन न, तिमीले धेरै बनाउन खोज्छौ क्या आफ्नो चाहिँ।
म चाहिँ गोरी थिएँ। अब
गोरी भन्दा र गोरी भन्दा एउटै त हो नि कुरो।
यता बुढो चाहिँ मेरो रोशन चाहिँ अलिक काले नै थियो होइन। अनि त्यसपछि बोलायो उनीहरूले। अनि त्यहाँदेखि सोधेका, अनि यस्तो यस्तो पैसा लाउनु गएको भने, अनि यो चाहिँ को भनेर सोध्यो। अनि मेरो बुढी नै भनौँ बाबाले, बुढाबुढी त भएको छैन।
मनमा लड्डु फुटा होला होइन?
अनि मेरो बुढी भनेपछि चाहिँ अनि यो सेतो छ त किन कालो भनेर फेरि सोधिगयो है, किन कालो किन सेतो भनेपछि ऊ अलिक पहाडी क्षेत्र होइन, अनि म चाहिँ अलिक अब तातो मुनि अलिक त्यस्तो भएर भन्यो भने अनि छोड्यो अनि गयौँ।
त्यहाँ भाषा जान्यो भने सबतिर राम्रो हुन्छ, भाषा नजान्दा मात्रै समस्या।
फेरि यस्तो विचार अहिले पनि कस्तोमा
तिनीहरूलाई पनि डर हुन्छ नि त, कतै गएर कम्प्लेन गऱ्यो भने उनीहरूलाई पनि त केस लाग्छ नि त।
मिल्ने त साह्रै राम्रो भयो त, कस्तो अहिले पनि माया लाग्छ साथीहरू। लभ पऱ्यौँ त्यति बेला त लभै परेको भनौँ न होइन, के ढाँट्नु होइन, लभ पऱ्यौँ लभ पऱ्यौँ। अन्त बाबाको आउने बेला अनि बाबालाई पनि भने धेरै वर्ष भयो नगएको होइन, आमा बुढी हुनुहुन्छ भन्दै कुरा गर्नुभयो नि त बाबाले। अन्त जानु भेटेर आउनु।
मैले हजुरहरूले सोध्नु भएको थियो क्या बाबापट्टिको कोपाकोमाहरूको पनि भिडियो देखाउनु भनेर। कोपाकोमा चाहिँ हुनुहुन्न ल, कोमा चाहिँ हुनुहुन्थ्यो पहिला पहिलाको भिडियोमा चाहिँ हुनुहुन्छ, दसैँहरूको भिडियोहरूमा पनि हुनुहुन्छ होइन, त्यो पहिल्यैदेखिको भ्युवर्सलाई चाहिँ थाहा छ, तर कोपाकोमा चाहिँ हुनुहुन्न है।
कोमा त पहिला पहिलाकोमा त आउँछ नि त भिडियोमा त। अनि आमा चाहिँ प्यारलेस जस्तै छ भनेर बाबाले नि सुनाउनु भयो नि त मलाई
कहाँ जानुभयो नाना?
विदेश
विदेशमा उहिले बाबा र म विदेश गएको नि त।
कोपाकोमा कहाँ जानुभयो अरे हौ?
ए कोपा र कोमा अनि यिनीहरूलाई थाहै छैन नि।
ए नगर्नु न बाबा हौ,
अनि त्यहाँबाट अनि त्यसो भनेपछि के अरे के पो कुरा गर्दै थिएँ बिर्सिगएँ।
खस्नुभयो। कोमा त थाहा छ त हजुरलाई, अन्त यहाँ सुतिराख्नुहुन्थ्यो मिरियाको कोमा।
मिरियाको कोमा पो भन्छ त्यसलाई। अँ
अनि को कोमा भनेको?
माथि इलामको त मेरो मामा बाबा,
इलामको।
अन्त मम्मीको मम्मी बाबा पो, माथिको त मामा घरको कोपाकोमा पो।
यहाँ पापाको आपाको उयो मम्मू
ए।
बुढी हुनुहुन्छ प्यारलेस जस्तै भन्दा नि त्यतिखेर भाइले पनि बिहे गरेको थिएन हो।
अङ्कलले
अनि भाइ र आमा मात्रै हुनुहुन्छ, म धरतर धेरै वर्ष धेरै वर्षमा आउनुभयो नि त बाबा त। अन्त त्यहाँदेखि जानु रोशन जानु, आमाले भेटेर आउनु होइन, बुढाबुढी मान्छे भेटेर आउनु, भाइलाई पनि परिवारहरूसँग भेट भएर आउनु भनेको माने त के लु।
आमामा त्यस्तो छोड्नु नमान्नु भएको मम्मीलाई
त्यो पछि अब त्यसपछि बाबालाई पनि लप्पै परेको भन्नु पर्यो।
हो।
होइन आयो त,
र पनि एडमिट गर्नु न मम्मीसँग लभ पऱ्यो भनेर, लभ परेको थियो।
कहाँ आउनुभयो हामी हुँदा?
होइन परेको हो कि, तर त्यतिखेर आयो कोहीले मलाई रोक्न सक्दैन थियो
ए
अह छुट्टी कहाँ आउनुभयो?
त्यतिखेर त। आउने भयो छुट्टी त कहाँ आउँछु त हौ अनि छुट्टी त।
लास्टमा त त्यही त मैले त छुट्टी पठाएको कुरा पो सुनाउँदैछु त।
अब मलाई थाहा छ नि त, म आएपछि उहाँ जान मरेर मिल्दैन भन्ने कुरो।
ए
यस्तो आमालाई छोडेर गइन्छ त, देखिसकेपछि त
अनि
अनि अँ जाँदिनँ, अँ तिमीलाई छोडेर त जाँदिनँ हौ म भन्नुहुन्छ। अनि त्यहाँदेखि तिमीलाई छोडेर त जाँदिनँ भन्नुभयो। अनि त्यतिपछि जाँदिनँ भन्यो। अनि त्यहाँदेखि ल न त, अनि खर्चहरू त पठाउनुपर्छ भन्दै मैले नै भन्थेँ होइन, खर्चहरू त पठाउनुपर्छ है रोशन, अब धेरै वर्ष पनि बस्नुभएको रहेछ भन्दै भन्यो। अनि पठाइराख्छु त, अब ब्याङ्क ब्यालेन्सहरू पनि छ भन्थ्यो क्या बाबाले चाहिँ। रहँदै बसेपछि मेरो पनि 4 वर्ष हुनु लाग्यो है होइन। अन्त त्यो बाबासँगै आउने नै सल्लाह गऱ्यौँ होइन। अब लभ परिसकेपछि बिहे गर्ने कुरै भयो नि त होइन। अनि त्यहाँदेखि बाबाले नै स्वीकार्यो, म यस्तो यस्तो मान्छे भने पनि बाबाको पनि बाबालाई अब धेरै नै म त्यति पछि मनै पऱ्यो, किन ढाँट्नु होइन। अब इमान्दार सबै, अब अरू कति फटाउँछ, कस्तो कस्तो हुन्छन् होइन त्यो कम्पनीमा। अनि बेहोरै म सुरुमै भन्छु, साँच्ची ढाँट्दिनँ, काले मेरो बुढो कालै छ साथीहरू, तर अति मन सफा र अति बानी बेहोराइमा त्यस्तो, त्यही भएर मलाई मन परेको। अनि कुनै साथीहरूले त भन्थ्यो, ओए ताराची केमा तँलाई रोशन मन परेको हो भन्थ्यो क्या डाइरेक्टै, त्यो मान्छे
हात धुँदा क्या हो टोइलेट गएर
त्यस्तै हो, त्यस्तो मान्छेहरू हुन्छ कि जस्तै अब अलिकति उयो भयो भने नि अब कमेन्टहरू त्यो उनीहरू नसोची बोल्ने खालको तमिज नभएको मान्छेहरू हुन्छ नि, त्यसरी त्यस्तोहरू बोल्छ क्या।
छ। अनि मैले भने होइन, अँ
अनि त्यो सोचेर हामीलाई पनि कहिले कहिले त्यस्तो मान्छे लाग्छ, तर मनमा नै सोचिन्छ कि त अलिकति उही फलानु चाहिँ अलिकति यस्तो रहेछ है भनेर एउटा भन्ने शैली हुन्छ क्या, डाइरेक्ट त्यो मान्छेलाई फेसमा भन्ने।
अँ रहेछ, अँ डाइरेक्ट त सकिँदैन, अँ अँ
अब जस्तै इक्जाम्पलको लागि पिम्पलहरू छ नि होइन, छ्या कति धेरै पिम्पल आएको तेरो अरे, बिचरा त्यो मान्छे त कस्तरी अब त्यो आफ्नो एक्नेहरूसँग फाइट गरिरहेको हुन्छ नि त। अन्त मान्छेले त्यसरी भनिदिँदा चाहिँ डिमोटिभेट हुन्छ क्या मान्छेहरू। कोही तमिज नभएको, लिटरली तमिज नभएको मान्छेहरू चाहिँ त्यसरी पुरा नसोचिकन भनिदिने हुन्छ क्या।
हो भन्ने डाइरेक्टै भन्छ। अनि त्यहाँदेखि ओए तँलाई च्याको रोशन चाहिँ केमा मन परेको अरे कि। अब जेसुकै न साथीहरू के भन्छौ, मैले मन परेपछि जेसुकै होइन, तिमीलाई अब भएन भने भयो त, म सुरुमै भन्थेँ किन ढाँट्नु, म बानी बेहोरा पनि मनपर्छ, अहिले मान्छे पनि मनपर्छ भन्दै नै भन्थेँ। अनि त्यहाँदेखि सँगै आउने भनेको मिलेन है, तपाईँ आएको कति 4 महिनापछि आएँ नि म। अनि त्यहाँदेखि बाबा अगाडि आउनुभयो। अनि उयो अस्तिकै टिभी त्यो भएर त माया लाग्छ, बाबा भोलि कि पर्सि हिँड्नुभन्दा पो किन्नु गयौँ, अँ भोलि हिँड्नुभन्दा दुईजना किन्नु गयौँ।
भोलि
त्यो दिन मैले पनि छुट्टी मिलाएँ होला हौ नि, अनि किन्नु गयौँ। अनि बाबाले वुफर किन्नु भन्दै मैले दिइनँ। अनि त्यहाँदेखि त्यो टिभी लिएर आयौँ।
म चाहिँ
अनि बाबा आउनुभयो, बाबा आउँदाखेरि त रुएँ, कति रुएँ रुएँ, कसम पनि रुएँ। अनि फोन गर्छु, रोशन कहाँ पुग्नुभयो भन्छु, कुलुलुलुलु आँसु आइहाल्छ हौ। अनि त्यहाँदेखि यहाँ पुगेँ भन्छु, एकछिन ल अहिले एकछिनपछि
बाबालाई चाहिँ कस्तो लाग्दै थियो?
म त कतिखेर नेपाल टेकौँ जस्तै गरेको
त्यस्तो हो कि हिँड्नै मन लागेन भन्दै, जानै मन लागेन भन्दै त अनि भयो कुरा गर्न।
अनि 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 एउटा कुरा सोधिहाल्छु नि, ए अब अहिलेको जमाना त हामी त अब डेट सेट गयौँ भने हल्का किसिस हुन्छ नि त होइन, अब गयौँ भने अब हुन्छ त, त्यति बेला हजुर किसिस गर्नु हो?
अनि त्यतिपछि अब के भन्नु होइन त्यो त फोनबाट
हामी त फोनबाट।
आची फोनलाई किस गर्नु?
अँ अँ चुप्पा अँ
आची फोनलाई किस गर्दा त के मजा हौ।
अब हुन्छ नि होइन।
अब हामीलाई त्यस्तैमा मजा थियो त।
अँ
अनि भेट्दा कहिले चुप्पा गर्नु भएन?
कम्पनीमा कसरी गर्नु?
अनि त दिउँसो त्यो पनि
अनि कहिले कहिले छुट्टीको दिन अलिकति खाजाहरू खान जाँदा
खाना खाजा खाँदा चाहिँ कता अँ
खाना खाँदा बजारमा हामी त अमेरिकन होइन त हौ हामी त।
होस् न त, अन्त के भयो त अन्त किस गर्दा चाहिँ कहिले गर्नु भएन?
अनि त आहा त्यो त हुँदैन नि। अनि बिहे गरेपछि मात्रै। अनि त्यसपछि
ए अँ किस त गर्नु आउँछ नि।
अब आइहाल्छ नि, अहिले पनि गरिहाल्छु नि। ओ सानो छोरीले नै अब आउनुभयो। अनि त्यो दिन कम्पनीमा सबैले जिस्काउँछन् भनेर अनि त्यति पछि म पनि लिडर नै भएको थिएँ नि त, 1 वर्ष मात्रै काम गरेँ। अनि त्यहाँदेखि लिडरै राखेँ। अनि त्यहाँदेखि लिडर काम गर्थेँ। अनि त्यहाँदेखि त्यो दिन छुट्टी लिएँ सुपरभाइजरलाई, अनि लिएँ छुट्टी। अब कम्पनीमा गयो भने त सबैले जिस्काउँछ, रुन्छु होला लाज लागेर क्या। अनि रुएँ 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 रुएँ। अनि बाबाले फोन यता लागिन्जेल त रुएँ। एयरपोर्ट अब इन्डिया यता एयरपोर्टसम्म त होइन, एयरपोर्टबाट उडेपछि त अनि कता, अनि फोन हान्छु लाग्दैन, फोन हान्छु लाग्दैन, लाटी जस्तो क्या। अनि त्यहाँदेखि काठमाडौँ आइपुग्नु बित्तिकै फेरि बाबाले कसको नम्बर ऊले पनि कि नयाँ सिमबाट फेरि गरिहाल्नु भयो, लु काठमाडौँ पुगेँ भनेर।
नयाँ किनेको हौ।
हो त्यस्तो भएको साथी हो। अनि त्यहाँबाट
खुसी भयो म अनि बाबा।
अनि त्यहाँदेखि 4 महिनापछि अनि त्यहाँदेखि र पनि अनि अर्को नै दिनदेखि त कम्पनीमा गएँ, सुनसान है। अब लभ परेको मान्छे त हिँडेको कम्पनीमा जानु पनि मन लाग्दैन, सुनसान हो। अनि सुपरभाइजरले जिस्काउँछन् घरिघरि। अब म अलिक थोरै कान सुन्छु नि त होइन, अलिक थोरै कान सुन्दा पनि ए हेर न उसको रोशनले छोडेर गएर उसको ऊ दिमागकै छ ऊ भइसक्यो भन्दै भन्ने हो त्यस्तोहरू सुपरभाइजरले क्या। अनि त्यहाँदेखि होइन, अनि त्यहाँदेखि 4 महिना भएपछि म पनि आएँ। अनि छुट्टी फिनिस चाहिँ आउनु दिएन क्या, छुट्टी भनेर आएँ भने पनि ढाँट्यो। कति 1 महिनाको पैसा राखिदिन्थ्यो नि त्यति, अनि 1 महिनाको पैसा त्यहाँदेखि ल्याउनु।
तर फर्किनु भएन।
अनि रोशनलाई भनेर मान्यो भने बरु आउनु पऱ्यो भन्ने भयो नि त, बिहे गरेर पनि आउनु पऱ्यो एक साल जति सोच थियो क्या मेरो चाहिँ। अनि त्यहाँदेखि आएँ। अनि त्यहाँदेखि आएपछि त ए के को दिनु बुढोले त जानु, लु छिटो आउनु छिटो आउनु छिटो आउनु भन्छ हो। फेरि आफ्नो चाहिँ लु अब सबै तपाईँहरूलाई थाहै छ होइन, किन ढाँट्ने छल्ने कुरै अब केही छैन होइन। अनि त्यहाँदेखि तेरो नागरिकता निकाल्ने ऊ सोच आयो मेरो। नागरिकता निकालेर पहिला जग्गा जमिन चाहिँ मेरो सासु ससुराले चाहिँ मेरै नाममा नामसारी गरिदिनु भएको थियो। अनि त्यति पछि त त्यो नामसारी गरेको धनी पूर्जा त मैले बोकेर हिँड्नु त मिलेन। अनि त्यसपछि नागरिकता निकाल्दा त्यो धनी पूर्जा यसको नाममा सार्दा त कति धनी कति महिनापछि बिहे गऱ्यौँ अनि त्यो त बिर्सेँ।
अनि म नर्सिङ पढ्ने भनेर के त बाबालाई उता के अरे दमकतिर बुझ्नु पठाएर म चाहिँ अनि अङ्कल भन्दै बोल्थेँ क्या, अङ्कल भन्दै बोल्थेँ।
अँ
पछि मम्मी बिहे गरेर आउनु भए पछाडि पनि यहाँ पनि त बस्छ नि, म अङ्कल अङ्कल भन्थेँ। अनि पछि म अनि देखि बाबा बाबा भन्थेँ।
अनि त्यसपछि छिटो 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 भन्दै बाबा, तर त्यतिखेरसम्म पनि मलाई अलिकति मनमा डर पो हुन्थ्यो त। अब छोरा मान्छे है, लु अहिले लु छिटो छिटो भन्दै मलाई बिहे भनेर फ्यासराक्कै लु अहिलेको अहिले ल्याइहाल्यो भने त, अहिलेको अहिले ल्याइहाल्यो भने त म त के गर्नु होला।
कसरी खानुपर्छ
अब उता पनि 1 महिनाको छुट्टी भनेर आएको बितिगयो होइन, अब के गर्नु होला जस्तो मनमा नै डर पनि पो लाग्थ्यो त।
अनिखेर तिमीलाई म लिन आउँदा भोलि आउँछु ल आज भ्याइनँ भन्दा चाहिँ तिमीले झन्डै कुट्न खोजेको रहेछ नि मलाई।
अनि एउटा कुरा के साथीहरू, अनि लु बिहे गर्ने लु आउने जाने ल्याउने भइसक्यो होइन। अनि त्यति पछि त अनि इलाममा, अनि त्यहाँदेखि ब्यागमा सबै लुगा धेर पनि ल्याइनँ, सानो सानो ब्याग थियो, अनि यसो झुन्डाउने ब्याग र साइड ब्याग होइन, त्यहाँ फेरफारी लुगाहरू मात्रै सट्टै लाएँ।
इलाममै हुँदाखेरि हौ।
अनि त्यहाँदेखि त पहिला सुरुमा चाहिँ आज आउँछु भनेपछि म ठिक भएँ होइन। माथि नानालाई चाहिँ, नाना र बहिनीहरूलाई चाहिँ थाहा थियो बजारमा। अनि त्यहाँदेखि आज जाने यस्तो यस्तो रोशन आउनुहुन्छ दाजु जा जा अब यतिसम्म भइसकेपछि होइन भन्ने उनीहरूको पनि भयो। अनि त्यहाँदेखि फोन गर्छु त भोलि मात्रै आउँछु ल पो अरे, पारो तातो है लु के म बिहे गर्ने जबर गरेको जस्तो हो, लु नआउनु पर्दैन भोलि भोलि भन्दै फोन च्वाट्टै काटेँ। अन्त फेरि एकछिनपछि टुइँ टुइँ फोन आयो है। अनि बहिनीले ओइ फोन आयो उठा भन्दा, होस् पर्दैन जेसुकै होस् भन्दा उठा उठा भने बहिनीले। अनि त्यहाँदेखि उठाएको त फेरि आउँदैछु है, खोइ कहाँ पो आइपुगेर आउँदैछु अरे।
म इलाम चोकमा पुगेँ त अघि पोका सोका बोकेर आएर बसिरहेको रहेछ।
अनि कति बेला हिँड्नु भनेर हतार जस्तो नि। म चाहिँ
अनि त्यहाँदेखि देमा नानाले नै पुऱ्यायो होइन, नानाले तल बजार चोकसम्म झाएर अनि त्यहाँदेखि चोकमा उभिरहेको छ। अनि ढिलो आइपुग्नु भयो, बेलुकी यहाँबाट ढिलो बाटो लाग्नु छ नि, अनि यहाँ त राति आइपुग्यौँ नि।
यस्तै बेलामा आएको थियौँ होला 9 बजी।
सबै हेर्न आयो होला नि गाउँभरिको,
आम्मामा त्यहाँदेखि त सबै नच। अनि त्यहाँदेखि हेऱ्यो, अनि त्यहाँदेखि फेरि अर्को दिन पनि बिहान पनि आउँछन् मान्छे
कति राम्री भन्नु होला।
अनि एउटा उयो चिना हेर्दाको कुरो पनि सुनाइदेऊ न।
आफूलाई अप्ठ्यारो। अनि कि साथीहरू यो त्यो हेर्ने कुनै त विश्वासै लाग्छ हो। म त पहिला मलाई कन्यादेखि नै दुईवटा छ, आमा बाउले हेरिदिँदाखेरि तपाईँहरूको ज्वाइँ दुईवटा छ है दुईवटा छ भनिराख्नुहुन्थ्यो क्या एउटा अब हेर्नेले। अनि त्यहाँदेखि दोस्रो सेकेन्डसँग मात्रै हुन्छ, यहाँ तपाईँहरूको घरदेखि यसो खोला बग्ने साइडमा मात्रै उसको भविष्य राम्रो हुन्छ भन्दै भनिराख्नुहुन्थ्यो ठ्याक्कै त्यो। अनि त्यहाँदेखि उताबाट आएर पनि फेरि एकपल्ट हेरायौँ नि त सबै, अहिले पनि हेराइराख्नुहुन्छ नि त होइन, दुख बिराम के अब कसो होइन। अनि त्यहाँदेखि त्यसो हेराउँदा त अनि बसिरहेको थियौँ भने अहिलेको नि अब राम्रै छ होइन, अहिलेको अब राम्रो छ ज्वाइँ राम्रो छ केटा, अलिक अब नबोल्ने ऊ नै भेट्यो क्या, नबोल्ने अब यस्तो अलिक राम्रो छ, यस्तो अनुहारमा कोठी कि चोट हुनुपर्छ है भन, म त ला कोठी छ भने। अनि आपा र दाजु पनि थियो नि, ल ए भन्दाखेरि भाउजू र म के भाउजूलाई चाहिँ मैले सुनाएको थिएँ होइन, ए भने कोठी छ पो भने नि।
यहाँनिर थियो नि त बाबाको सानो छ नि त यहीँ।
यही
अन्त कोठी छ नै भने। अनि त्यहाँदेखि त लु ल भनेर हेर्छ नि।
दिक्कु र गोबाको रियाक्सन चाहिँ कस्तो थियो? सर्टकटमा होइन, अब यो कुरा त जति अब डिटेल अझै डिटेल वेमा मम्मीले भन्नु भएन नि त, अरू बेला कुरा कुरामा निस्किन्छ क्या, कुरा कुरामा कति निस्किराखेको हुन्छ, अनि कति निस्किरहेको हुन्छ।
अझै लामो नि अनि कति त बिर्सिन्छौँ नि त अनि।
अनि बाबा चाहिँ होइन यस्तो होइन उस्तो होइन भन्दै यसरी नै गरिराख्नु भएको हुन्छ। अनि म चाहिँ त्यति बेला कहाँ थिएँ भन्दाखेरि म चाहिँ +2 पढ्दै थिएँ क्या। मम्मीको त सोचेँ पहिलादेखि त्यस्तो अरे नि त, इङ्ग्लिस स्कुल पढाउँछु 10 त झन् सकाउँछु सकाउँछु भनेर भन्नुभएको थियो अरे नि त। अनि म 11 +2 पढ्थेँ क्या, अनि 11मा पढ्दा होला हौ है, एसएलसी सके पछाडि। अनि
अन्त बिहे गरेँ म गरिहालेँ भए पनि अब मेरो छोरीलाई अब धेरै अलिक पढाएर होइन कलेज जाने हुने आफ्नै खुट्टामा, अब यति कलेज पढ्ने भएपछि त होइन म अर्कैसँग हिँडे पनि केही काम गरेर पनि यसो खेतालापात गरेर पनि खान सक्ने भयो भन्ने भएपछि मात्रै बिहे गरे पनि गर्छु।
बिजोक हुँदैन।
त्यही मैले चाहिँ सोच गरेको छु, सोचेको जस्तो नै भयो
म अहिले मम्मीले सानैमा छोडेर जानुभएकोमा म कहाँ बिहे गरेर कहाँ पुगिसक्थेँ होला।
होला।
साथ सपोर्ट
यसलाई जति त माया दिनु पाइनँ ठुलो छोरीलाई त
खै मलाई माया गर्नुहुन्न त, माया गर्नुहुन्न त मलाई त।
सानी छोरीलाई नै माया लाग्छ
अनि त्यस पछाडि म चाहिँ त्यति बेला कलेजमा थिएँ कि, अनि त्यस पछाडि बाहिरको स्टुडेन्टहरूको चाहिँ नि मोबाइल ल्याउँथ्यो नि त, अन्त टोइलेटमा गएर लगइन गरेँ। अनि त्यस पछाडि मेरो फेसबुक हेरेको त मम्मीको त मेसेज आइरहेको, काली होइन हजुरले हो, हजुरले पठाउनु भएको थियो, काली म रोशन अङ्कलसँग, म रोशन अङ्कलको घरमा छु ल भनेर थाहा पाउने बित्तिकै आक्काभरि आँसु भयो।
बाबाले। ए ए अँ
म त रुएँ, टोइलेटमा रुएँ होइन। त्यो फोन पनि यतिकै लिएँ, मेरो साथीलाई पनि त्यो मेरो फेसबुक अकाउन्ट पनि लगआउट नगरिकन दिएँ हो। त्यस पछाडि फेरि ठिकै छ, अब जे अब एक्सेप्ट गरेको होला नि मैले पनि।
हाम्रो कहानी जिन्दगानी यस्तै यस्तै रहेछ, यस्तै छ जिन्दगानी।
जिन्दगीमा जिन्दगीको खेलाइ यस्तै त हो नि, कहिले कहाँ पुगिन्छ कहिले
साथीहरू हार चाहिँ नखानु पर्ने रहेछ, हार चाहिँ बन्दै रहेछ, बन्दै।
हार चाहिँ मान्नु हुँदैन।
त्यही त भन्छु त म कति दुःख पाएँ होला। म यस्तो सम्झिँदा हुन त सानै उमेरमा बिहे गरेँ, मैले जति दुःख त कसैले भोगेन होला जस्तो लाग्छ है।
त्यो आफ्नो आफ्नो दुःख आफूलाई त्यस्तो लाग्छ क्या।
आफ्नो त्यस्तो लाग्छ। अनि तर मर्ने, मेरो मर्ने सोच त एकै दिन नै आएन। अह लु जति नै बस, जति जे नै, जति जति नै पीडा थियो, जति कति थियो मसँग मात्रै थियो, तर मर्ने ऊ चाहिँ म कुनै दिन सोच आएन मलाई।
मान्छेहरूको कहानी कस्तो कहानी लाग्दो हुन्छ।
हुन्छ हुन त।
मम्मी बाबाको लभ स्टोरी पनि सुनिहाल्यो, मलेसियामा लभ परेको।
सानी अस्ति नै सानीले ए बाबा र मेरो दुईजनाको फोटो छ नि त, अनि किन मलाई चाहिँ नलानु भएको?
ए मलाई थाहा छ, मलेसियाको मम्मी र बाबाको फोटो कि। अनि त्यस पछाडि सानीले चाहिँ मलाई चाहिँ किन नलानु भएको भनेर न्यु खोजिरहेको क्या।
त्यो पनि बाबा यता आउने बेला भएको थियो होइन, अनि म बाबा अनि हाम्रो सुपरभाइजर नि, अनि मोजी
म फिमेल भन्नु बित्तिकै सुपरभाइजर नि भनेर थप्नुपर्छ, सुपरभाइजर भन्दा भइहाल्यो नि।
सुपरभाइजर अनि छोरी मान्छे थियो नि त, सुपरभाइजर थियो, अनि एउटा म्यानमारको मोजी थियो, अनि हो त्यो, अनि ऊ
अनि सुपरभाइजरै हो नि, छोरी भए पनि छोरा भए पनि।
मोजी।
झलिने त गएको थियो थिएन। अनि एकजना नेपाली भाइ
के बुझ्यो? छाडा बुझ्यो?
मोजी हो, मोजी
कस्तो बुझ्छ हौ यिनीहरू है, आम्मा आजकलको
म्यानमारको। ल पऱ्यौँ त्यस्तै भए साथी हो, मेरो जिन्दगीमा त्यस्तै चलो।
चलिरहेछ जिन्दगी।
अहिले त चलिरहेछ, सानो पुन्टे दोकान छ, बुढो यसो काममा जान्छन्, छोरी यता छन्, सानी छोरी पढ्दैछ,
यस्तै छ हाम्रो फ्यामिली।
यस्तै छ जिन्दगानी।
हजुरहरूले हाम्रो फ्यामिलीमा डेली लाइफमा के कस्तो हुँदैछ सबै नै देखि नै राख्नु भएको छ, त्यही हेर्नु भएर नि माया पनि दिइराख्नु भएको छ। सधैँ यसरी नै साथ र सपोर्ट दिनुहोला। अनि अब फेरि औषधि खानुपर्छ सानी। हजुरहरूले हेर्न चाहनु भएको थियो नि त love story love story love story भनेर, लभ स्टोरी भन्दा पनि अब हल्का हल्का कहानीहरू एड भयो, स्टोरीहरू है। I hope हजुरहरूले इन्जोय गर्नुभयो होला। अनि कोही कोही त एकदम स्किप नगर्ने पनि हुनुहुन्छ, को को हुनुहुन्छ भनेर म छु म छु भनेर लेख्नु है कमेन्टमा। भिडियोलाई चाहिँ यहीँ एन्ड गर्न चाहन्छु है। हाम्रो परिवारको तर्फबाट धेरै धेरै धन्यवाद जहिले पनि। अनि अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।
एन्ड एज अलवेज, मस्त होला, जे होला होला।
मस्त होला, जे होला।